सर्वशक्तिमान परमेश्वर पिता, यिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णले एकदमै उत्साहित भएर परमेश्वरको नाममा एकदमै ताली बजाउनुहोला र उत्साहित हुनुहोला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हामी शनिबारको बसाइमा छौँ। आज हामी सबैको अग्रज अगुवा जहाँ रहनुहुन्छ, ईश्वरको महिमामा हुनुहुन्छ, टाढैबाट भए पनि सम्मान व्यक्त गर्न चाहन्छु। जोरदारले सम्मान गर्नुहोला। र सम्पूर्ण सर हजुर, म्याम हजुरको घर परिवार र आज हाम्रो सहअगुवा सर हजुर विजयदीप गैरे सर हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र स्टेजमा बस्नुहुने सम्पूर्ण लिडर सर म्याम हजुर र म्युजिकमा साथ दिनुहुने, भजनमा एकदमै उत्साहित गराउनुहुने म्युजिसियन सर हजुर र क्यामेरा पर्सन सर हजुर र सम्पूर्ण परमेश्वरको आत्माबाट जन्म लिनुभएका सम्पूर्ण आत्मिक सन्तानहरूमा पनि म सुनिता राणाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरको योजना होइन, मनुष्यको योजना त के थियो थाहा छैन। आज परमेश्वरले एकदमै अगुवाई गर्नुभयो, वचनको लागि, गवाईको लागि होइन उठाउनु भएको छ। म बोल्ने त होइन, म जान्ने त होइन, तर पनि परमेश्वरले सिकाउँदै हुनुहुन्छ। आज परमेश्वरको सन्तान भएको पनि करिब करिब 10 वर्ष पुरा भएको छ होइन। 10 वर्षको अवधिमा परमेश्वरले पाइलै पछि अनगिन्तीको गवाईहरू दिनुभएको छ, सम्पूर्णलाई गवाई दिनुभएको छ मलाई जस्तै गरेर। त्यसैले उत्साहित उत्साहित मन गरेर एकदमै गवाईमा, वचनमा ध्यान दिनुहोला र परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। करिब 2071 सालको फागुनदेखिबाट आजसम्म, आजका दिनसम्म परमेश्वरको कार्य गरेर हिँडिरहेको छु। परमेश्वरको महिमा गर्दै, परमेश्वरमा विश्वास गर्दै, भर पर्दै होइन अगाडि बढ्दै गरेको समयमा ग्रहण गरे तारा म्याम हजुरद्वारा र चङ्गाई गरे रिया बहिनीद्वारा, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो अस्मिता बहिनीलाई, उहाँहरूको घर परिवारमा पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म परमेश्वरको महिमामा जुटेँ, परमेश्वरलाई विश्वास गरेँ, ग्रहण गरेँ, चङ्गाई गरेँ त मेरो श्रीमानको द्वारा होइन। श्रीमानको सुरुवातको समयमा त श्रीमानमा एकदमै पिनासको समस्या थियो, एकदमै कुनै पनि खानेकुराहरू बारेर बस्नुपर्ने, सानैदेखिको पिनास, एकदमै त्यस अवस्थामा पनि परमेश्वरले जुटाउनु भयो होइन, परमेश्वरको महिमा जुटाउनु भयो, सुसमाचार सुनाउनु भएर एकदमै महिमामा जुट्यौँ। बिस्तारै बिस्तारै गरेर बार्दै गरेको खानाहरूमा पनि परमेश्वरले एकदमै खान हुने योग्यको बनाउनु भयो। परमेश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। श्रीमानको पिनासको द्वारा जुटेको मेरो समस्या त मैले हेरेकै थिएन होइन। मेरो समस्या भनेको मैले पनि चङ्गाई गर्दाखेरि के समस्या छ म्याम भन्नुभएको थियो र मैले फेरि के भनेको थिएँ भन्दा त्यतिखेर एकदमै म ठुलो बाबु जन्मिँदाखेरि 4चोटि सिजर गर्नु परेको थियो होइन। 4चोटि सिजर गर्दाखेरि एकदम पटक पटक एकदम घाउ इन्फेक्सन भएर थला परेको अवस्थामा सुसमाचार सुनेको थिएँ। त्यतिखेर एकदमै ढाडको समस्या थियो, मलाई एकदम काम गर्न नहुने, मेरै बच्चालाई पनि मैले बोक्न नसक्ने त्यस्तो अवस्थामा परमेश्वरलाई चिनेको थिएँ। मेरो समस्या मैले हेरेकै थिएन, तर पनि परमेश्वरले यसरी उठाउनु भयो कि, यसरी उठाउनु भयो कि आज परमेश्वरले दुईटा सन्तान दिनुभएको छ, सेकेन्ड बेबी पनि बाबु दिनुभएको छ। यसमा पनि धन्यवाद। दुईटा बाबु जन्मिँदासम्म पनि आजको जुन दिन ग्रहण गरेको थिएँ त्यस दिनदेखिबाट ढाड दुख्ने समस्या भएको छैन। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हिजोको दिनमा अन्धकारको समयमा होइन परमेश्वरलाई चिने, अग्रज अगुवाद्वारा परमेश्वर वनमा होइन मनमै हुनुहुन्छ भनेर सिकाउनु भयो। एकदमै अन्धकारको समयमा उज्यालो दियो बालिदिनु भयो। घरमा अशान्ति थियो, सुख शान्ति मेलमिलाप दिनुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि म वर्ष दिनसम्म म एकदम अन्यलमा थिएँ, परमेश्वर के हो होइन, येशू मसीह के हो, ग्रहण के हो, चङ्गाई के हो, केही थाहा नभएको अवस्थामा फेरि पनि हालत आयो। म किनभने अन्धाधुन्दा झोला बोकेर बच्चा बोकेर महिमामा हिँडिरहेको थिएँ।
र एकदमै हालत आयो, मैले मन दिन सकिनँ होला, मेरो मन कमजोर भयो होला होइन, मैले विश्वास गर्न सकिनँ होला। र त्यस समयमा परमेश्वरले एकदमै उठाउनु भयो कि त्यो समयमा एउटा हालत आयो ठुलो बाबुमा एकदमै कब्जियत हुने, दिशा गर्न नसक्ने, 9-10 दिनसम्म दिशा गर्न नसकेर छटपटाएर खाना नखाएर एकदमै हालतमा परेको अवस्थामा हरेक हस्पिटलमा दौड्यौँ, तर औषधिले केही हुन नसकेको थियो भने जब मन मरेर बसेको अवस्थामा म्याम हजुरको घरमा गएर म्याम हजुरलाई भने, मेरो समस्या भने होइन। समस्या भन्दै गर्दा म्याम हजुरले एकदमै वचनद्वारा उत्साहित गराउनु भयो, वचनद्वारा मनलाई उठाइदिनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब त्यो समस्या बोकेर गएको थिएँ, भोलिपल्टैबाट म्याम हजुरले एकदमै अयुबको वचनद्वारा के अरे उत्साहित गराउनु भयो। घरमै बसेर महिमाको दिनमा पनि नआएर होइन, त्यो समस्यालाई बोकेर बसेको थिएँ त म्याम हजुरको पासमा गएर वचनले उत्साहित भएर भोलिपल्टैबाट बच्चाले दिशा गर्न सक्ने, त्यस दिनदेखिबाट एकदमै रेगुलर दिशा गर्न सक्ने, कुनै पनि समस्या आएको छैन। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसरी दिनहरू बित्दै गए, समय बित्दै गयो, वर्षहरू बित्दै गयो र सेकेन्ड बेबी भयो होइन। सेकेन्ड बेबी हुँदाखेरि राम्रै जन्मिएको बच्चा जब डिस्चार्ज के अरे डेलिभरी भएर डिस्चार्ज हुने बेलामा हिजो अस्तिसम्म राम्रै भएको बच्चा अब डिस्चार्ज हुने समय भयो है हजुरको भनेर भन्नुभएको थियो भने बच्चालाई हेर्ने डक्टर आउनुभयो त त्यतिखेर बाबु सबै पयालो भएर बसिराखेको के होइन। हामीले त वास्तै गरेका थिएनौँ, परमेश्वरमै सुम्पिराखेका थियौँ, जे गर्नुहुन्छ ईश्वर गर्नुहुन्छ, पख्नुहोस् है तपाईँको बच्चालाई अहिले लान मिल्दैन भन्नुभयो। अनि रिपोर्ट कुर्नुहोस् है भन्नु हुँदाखेरि एकदमै घर आउन भनेर सबै सामानहरू जुटाएर पोको पारेर बसेको अवस्थामा डक्टरले एकछिन नजानुहोस्, एडमिसन गर्न पर्ने हुन्छ, एनआइसीयूमा लान पर्ने हुन्छ तपाईँको बच्चालाई भन्नुभयो होइन। तर पनि मन कति पनि कमजोर नगरिकन एकदमै परमेश्वरमा अन्य भाषामा जुटिराख्यौँ जुटिराख्यौँ। 1.5-2 घन्टाको बादमा त डक्टरले के भन्नुभयो भने घर जान सक्नुहुन्छ, तपाईँको बच्चा नर्मल छ होइन। परमेश्वरमा यति कुराहरू एकदमै सम्भव छ कि होइन, कसैले पनि मन कमजोर नगर्नु कि एकदमै परमेश्वरमा आएका छौँ, हामीलाई नै सृष्टि गर्नुहुने परमेश्वरको विश्वास र भरोसामा परेका छौँ त आज हामीलाई कसैको सामुन्ने लाजमा पार्नु भएको छैन। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाई लास्ट टाइमको गवाई के छ भने सर्टकटमा भन्न चाहन्छु। जब त्यो बाबु जन्मियो 20 दिन पछाडि मलाई एकदमै एलर्जी भयो होइन। एलर्जी भयो, एलर्जीमा म्याम हजुरलाई पनि देखाएँ, यो समस्या मलाई पनि थियो, केही पनि होइन, चिन्तै नगर्नुहोस्, यो समस्या होइन महिमा हो भन्न थाल्नुभयो। मैले पनि त्यही अनुसारले महिमामा जुट्दै गएँ जुट्दै गएँ, त्यो समस्या चाहिँ कहिल्यै सन्चो नहुने कि होइन। 2 वर्ष बित्यो, बाबु 2 वर्षको पनि भयो, तर मेरो एलर्जी टाउकोदेखि पैतालासम्म यस्तो आँखाको नानीको भित्रभित्र पनि जब महिमामा आउँछु त सन्चो हुन्छ, जब राति र बिहान भन्नुहुन्छ एकदमै छटपटाहट, एकदमै डाब्रै डाब्रा डाब्रै डाब्रा। जब घरमा मान्छे आउनुहुन्छ दुष्ट शैतानले एकदमै लाजमा पार्नलाई आँखाहरू फुल्लाउने, पुरै एलर्जी बनाएर एकदमै त्यस्तो हालतमा ल्याए। तर पनि मैले त्यो हालतलाई कहिले पनि नहेरिकन महिमामा जुटिराखेँ जुटिराखेँ त परमेश्वरले एक दिन मैले यस्तो अठोट गरेँ कि यति प्र्याक्टिकल गरेर हेरेँ कि 2 वर्ष बितिसक्यो तर पनि मेरो समस्या समाधान भएको छैन। तर पनि मन कमजोर पनि कति पनि नगरिकन हिँडेको अवस्थामा मैले के भने भने पिता अब हजुरै हुनुहुन्छ है, हजुरमा नै सम्भव छ, म एकदमै प्र्याक्टिकल गरेर हेर्छु पिता, अब आइन्दा हुन्छ कि हुन्न तपाईँलाई नै थाहा छ, म केही जान्दिनँ भनेर यसरी प्र्याक्टिकल गरेँ होइन। जब वचन एकदमै मनमा भिजाएँ, म्याम हजुर सर हजुरको वचन, यहाँको गवाईहरूलाई भजनहरूलाई एकदमै मनमा खेलाउन थालेँ त त्यो भनेको दिनदेखिबाट यति कसरी समाधान भयो आजसम्म चिलाउनु परेको छैन कि होइन। शरीरमा एउटा दाब्रा एउटा केही गिर्खा आएको छैन कि, त्यो एलर्जी कहाँ भन्ने कुरा परमेश्वरलाई थाहा छ। परमेश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा गवाही त परमेश्वरले कति दिनुभएको छ, दिनुभएको छ। 7 दिन 7 रात भन्दा पनि नसकिने गवाही दिनुभएको छ। त्यसो भएर अब समय भएको छ वचनको, वचन प्लस गवाहीमा उठाउनु भएको छ परमेश्वर पिताले। जब हामी एकदमै हालतमा हुन्छौँ, एकदमै चिन्तामा हुन्छौँ, समस्यामा हुन्छौँ, त परमेश्वरमा हरेक समय एकदमै लीन भएर आत्म कनेक्सन गरेर परमेश्वरमा मन दिन सक्यौँ भने नहुने भन्ने कुरा केही पनि रहेनछ परमेश्वरमा। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। वचनमा पनि भनिएको छ नि, हे थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, होइन? कसले भनेको थियो त हिजोको दिनमा हामीलाई विश्राम दिन्छु, आऊ म तिम्रो समस्याको समाधान गर्छु भनेर? त आज परमेश्वरमा विश्वास गर्यौँ र परमेश्वरमा भरोसा गर्यौँ, आत्मदियौँ त परमेश्वरले आज यति सजिलै आनन्दको जीवन दिनुभएको छ, होइन त हजुर? परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि यस पृथ्वीका वल्लो छेउदेखि पल्लो छेउकाहरू हो, म कहाँ आओ, जति पनि समस्या छ ममा विश्राम गर, म तिमीहरूलाई जीवनको मुकुट दिनेछु, होइन? परमेश्वरले यसरी वचनमा भन्नुभएको छ। यो वचन त्यसै बनेको नै, त्यसै आएको नै कि परमेश्वरको आत्माद्वारा होइन बनेको वचनले एकदमै सम्पूर्णको एकदमै आत्मामा भिजिसकेको छ भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो मात्रै नै अरू लिडरहरू अरू अग्रजको पनि एकदमै वचन खानु छ, होइन? त्यसैले आजलाई परमेश्वरको वचन र मेरो गवाहीले परमेश्वरले दिनुभएको पस्किनु भएको गवाहीले हजुरहरूको घर परिवार हरेक समाज छरछिमेकी इष्टमित्रमा पनि आशिष मिलिसक्यो भन्दै हजुरहरूको गवाहीले मलाई दबाई र मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाम।
गर्दछु म येशू मसीहको नाममा। त गवाई प्लस वचन भनेर जानुहुने म्यामजीलाई पनि हृदयबाट सम्मान त ईश्वरको परिपूर्ण आशिष। त गवाई प्लस वचनकै समय भइरहेको छ। त गवाई प्लस वचनको लागि दिपा म्यामलाई यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त पितालाई करोडौँ धन्यवाद व्यक्त गर्दछु म येशू मसीहको नाममा।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हामी सब मेरो अन्तर्हृदयबाट धन्यवाद गर्छु परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। हामी सबैको अग्रज अगुवा हाम्रो सर हजुर, हाम्रो म्याम हजुर जहाँ हुनुहुन्छ परमेश्वरको महिमामा हुनुहुन्छ, उहाँलाई पनि मेरो अन्तर्हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि विराजमान हुनुभएको छ स्टेजमा सम्पूर्ण हाम्रो लिडरजनहरू, परमेश्वरको पवित्र आत्माबाट जन्मिनु भएको परमेश्वरको सन्तानलाई म एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले एकचोटि परमेश्वरको लागि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। लामो समयबाट एकदमै ईश्वरको आत्मा भएर एकदमै चाहत थियो लामो समयबाट, तर समय पाएको थिइनँ। आज परमात्माले मेरो निम्ति समय दिनुभयो। पिता, कुन शब्दले हजुरको महिमालाई प्रशंसा गरौँ? परमात्मा हजुर आत्मा हुनुहुन्छ, आत्माको कुरा हजुर जान्नुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। पिता, हजुरले मेरो आत्मामा भएर गर्नुभएको काम हजुर नै स्वयं मेरो मुखलाई प्रयोग गरेर बोलिसक्नुभयो। यसमा पनि परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरलाई नचिन्ताको जीवन, म पनि एकदमै दुःखमा थिएँ, कष्टमा थिएँ, एकदमै अन्धकारको जीवन जिरहेको थिएँ। कहिल्यै खुसी हुन नसक्ने, कसैले केही कुरा भन्यो भने पनि मनमा लागिरहने, एकदमै त्यही कुरा मात्रै सोचिरहने, एकदमै शोकको आत्मा थियो। जुन दिनबाट परमेश्वरलाई चिने त्यो सम्पूर्ण नराम्रो आत्मालाई परमेश्वरले मसीमा फालिदिनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जुन दिनबाट एकदमै म जान्ने बुझ्ने भएँ त्यो दिनबाट मेरो एकदमै टाउको दुख्ने बिमार थियो। टाउको दुखेपछि एकदमै टाउको उठाउनै नसक्ने, अनि एकदमै मुटुको धड्कन एकदमै छिटो छिटो, एकदमै हार्टबिट एकदमै फास्ट फास्ट हुने। त्यसपछि मैले सोच्थेँ अब मेरो अन्तिम दिन यही होला जस्तो हुन्थ्यो, यति गाह्रो बनाएको थियो। त्यसपछि केही टाइमपछि एकदमै विवाह पनि भयो। विवाह भएपछि नि श्रीमानसँग मेलमिलापै नहुने, झन् यति गाह्रो बनाएको थियो शैतान आत्माले। म त श्रीमानलाई देखेँ भने एकदमै भाग्ने, मलाई त्यस्तो डरको आत्मा ल्याएको थियो भने जुन दिन परमेश्वरलाई जाने त्यो सबै डरको आत्मालाई परमेश्वरले मसीमा फालिदिनु भयो। त्यसको जति पनि जगहरू बसालेर बनेको थियो त्यसको जग परमात्माले एकदमै भत्काइदिनु भयो र कहिल्यै पनि नभत्किने आफ्नो घर परमात्माले मेरो आत्मामा जग बसाल्नुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो माइली बहिनीको छातीमा दाहिने साइडमा एकदमै गिर्खा आएर एकदमै गाह्रो भएको थियो। अनि त्यसपछि हस्पिटल जानुभएको रहेछ। अनि हस्पिटल जाँदाखेरि डक्टरले भन्नुभएको रहेछ, हामी औषधि त दिन्छौँ तर हजुरलाई निको हुन्छ या हुँदैन हामी भन्न सक्दैनौँ भन्नुभएको थियो। तर मलाई थाहा थिएन उनलाई त्यस्तो भएको छ भनेर। उनले सर्जरी गरिसकेको रहेछन्। त्यसपछि केही टाइमपछि उनी पोखरा आइन्। त्यही ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो घाउको लागि जुन के अरे चेकको लागि पोखरा आउँदाखेरि मसँग भेट भएर मैले बहिनी मेरो आत्मामा भएर ईश्वर बोल्नु भएर, बहिनी तिमीले ईश्वरमा मन लगाऊ, ईश्वरमा सम्भव छ, तिम्रो राम्रो हुन्छ भनेर परमात्मा मेरो आत्मा भएर बहिनीको लागि सुसमाचार सुनाउनु भयो। गाउँको मान्छेहरूले त भन्नुभएको थियो अब काटेर फाल्न पर्छ यो त्यो भन्नुभएको थियो, तर जुन दिनबाट उनले परमेश्वरमा विश्वास गरिन् परमात्माले जस्तोको तस्तै बनाइदिनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले भन्नुभएको छ वचनमा पनि, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ र विश्राम पाउनेछौ भन्नुभएको छ। हिजोको दिनमा हामी कति थाकेका थियौँ, हामी कति दुःखमा थियौँ, कष्टमा थियौँ। जुन दिनबाट परमेश्वरले हामीलाई उहाँको राज्यमा बोलाउनु भयो, आज परमेश्वरले हामीलाई सुख शान्ति आनन्द ढुक्कको आत्मा दिनुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो एकजना बहिनी हुनुहुन्छ, आत्मिक बहिनी हुनुहुन्छ, मेरो एउटा पसल छ गैरपाटनमा, म पसल गर्छु। त्यो बहिनी चाहिँ एकदमै कोखा दुखेर हस्पिटल जानुभएको रहेछ। त्यसपछि डक्टरले भन्नुभएको थियो नानुको के अरे किडनीमा स्टोन छ, सर्जरी गर्नुपर्छ भनेर भन्नुभएको रहेछ। अनि नानुको मम्मीले चाहिँ मलाई यस्तो यस्तो भएको छ भनेर भन्नुभयो। यो त केही पनि होइन, परमेश्वरमा विश्वास गर्नुहोस् त राम्रो भइसक्यो भनेर परमात्मा मेरो आत्मा भएर बोल्नुभयो। त्यसपछि नानुलाई जब जब गाह्रो हुँदो रहेछ मेरो पसलमा आउनु हुँदो रहेछ। त्यसपछि उहाँलाई छङ्ग हुँदो रहेछ। अनि त्यसपछि केही दिनपछि मलाई भन्नुभयो, दिदी मलाई गाह्रो भएर म हजुरको पसलमा आएको थिएँ, मलाई छङ्ग भएन। ए ईश्वरलाई धन्यवाद, हजुरलाई परमेश्वरले बोलाउनु भएको छ, हिँड्नुहोस् त परमेश्वरको महिमामा जम राम्रो हुन्छ भनेर परमात्मा मेरो आत्मा भएर बोल्नुभयो। एक दिन चाहिँ मसँगै आउनुभयो, अर्को दिन चाहिँ मम्मीसँग आउनुभयो। अनि हाम्रो म्याम हजुरसँग चङ्गाई गरेर जानुभयो। अनि भोलिपल्ट म पसलमै बसिरहेको थिएँ, उहाँ चेयरमा बसिरहनु भएको थियो। अनि घाँटीमा यस्तो समातेर दिदी एकदमै गाह्रो भएको छ भन्नुभएको थियो। अनि केही पनि भएको होइन, यो राम्रोको लागि भनेको त खोक्नु भएको त हातमै ढुङ्गा निकाल्नु भएको के। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हेर्नुहोस् त परमात्माले हामीले देखेका थिएनौँ कहाँ कुन ठाउँमा शैतान आत्माले के पस्केको थियो, तर परमात्माले देख्नुभयो र एकदमै फालिदिनु भयो। किडनीमा भएको स्टोन फाल्न सक्नुहुने परमात्माले के हाम्रो जीवनको दुःख कष्ट समस्या अरू रोग फाल्नुहुन्न र फालिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो यहीँ जुट्ने एकजना बहिनी हुनुहुन्छ, आज त आउनुभएको छैन होला। उहाँको बाबुलाई पनि पेट दुखेर एकदमै हस्पिटल लिएर जानुभएको रहेछ। डक्टरले भन्नुभयो रहेछ इमर्जेन्सी अपरेसन गर्नुपर्छ, बाबुको आन्द्रा बेरिएको छ, टोयलेटमा प्रब्लम हुनसक्छ भन्नुभयो रहेछ। अनि उहाँ बहिनी पनि एकदमै विश्वास गर्नुहुन्छ, तर विश्वास गरे पनि अलिकति मन डगमग केही भयो होला। अनि त्यसपछि मलाई फोन गर्नुभएको थियो, यस्तो यस्तो भएको छ भनेर सुनाउनु भएको थियो। यो त केही पनि होइन, परमेश्वर डक्टरको मुख भएर बोलिसक्नुभयो, बाबुलाई अपरेसन गर्न पर्दैन, बरु केही खाना दिनुहोस् न भनेर ईश्वर मेरो आत्मा भएर बोल्नुभयो। डक्टरले केही पनि खाना नदिनु भन्नुभएको रहेछ बाबुलाई, तर परमात्माले भन्नुभयो खाना दिनुहोस् भनेर। अनि उहाँले चाहिँ होइन डक्टरले केही पनि नखाने भन्नुभएको छ भन्नुभएको थियो। मनमा कस्तो विश्वास होला जस्तो पनि लागेको थियो। नभन्दै भोलिपल्ट डक्टरले बाबुलाई कसरी यस्तो भयो, राम्रो भयो, अब अपरेसन गर्न पर्दैन भनेर भन्नुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामी स्वर्गको पनि अति उच्च स्थानमा छौँ। परमेश्वरले हामीलाई चुनी चुनी उहाँको राज्यमा ल्याउनु भएको छ। मन कमजोर नगर्नुहोस्, एकदमै विश्वासमा अगाडि बढ्नुहोस्। यहाँ आउँदा मात्रै उत्साहित भयो जस्तो मात्रै नगर्नुहोस्, घरमा पनि उत्साहित हुनुहोस्। यहाँ आउँदा एउटा, यहाँ भित्र आउँदा एउटा, बाहिर जाँदा अर्को नबन्नुहोस्। जसरी यहाँ एकदमै अनुशासन भएर बस्नुहुन्छ, घरमा पनि त्यस्तै हुनुहोस्, देखावटी नहुनुहोस्, मनबाटै गर्नुहोस्। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
र हरेक समय अन्य भाषा गर्नुहोस्। जति अन्य भाषा गर्छौँ परमेश्वरले हाम्रो आत्माको वृद्धि गर्नुहुन्छ। जति आत्माको वृद्धि हुन्छ त हामीलाई कुनै पनि समस्याले छुनै सक्दैन। यो त केही पनि होइन पिता, समस्याभन्दा हामी ठुलो, हामीभन्दा हजुर ठुलो भनेर जब हामीले परमेश्वरलाई सुम्पिन्छौँ त परमेश्वरले हरेक समस्यालाई पैतालाको धुलो बनाउन सक्ने शक्ति सामर्थ्य हामीलाई दिनुभएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र कोरोनाको समयमा मेरो मम्मीलाई पनि एकदमै हालत आएको थियो, अनि त्यसपछि एकदमै हस्पिटल जानुभएको थियो, के अरे त्यो औषधिले पनि काम गरेको थिएन, एकदमै गाह्रो भएको थियो। करिब 15-20 दिन जति एकदमै बिस्तारामा पल्टिनु भएको थियो। त्यसपछि एकदमै वचनहरू बोल्दा पनि सुनाउँदा पनि एकदमै मन कमजोर गर्ने, उत्साहित नहुने, कस्तो निरुत्साहित हुनुभएको थियो। एक दिन परमात्मा मेरो आत्मामा भएर प्रार्थना गर्नुभएर पितासँग, परमात्माले नै गर्नुभएको रहेछ। मैले पनि पितासँग मागेँ, पिता यदि साँच्चै हजुरले उहाँलाई उठाउन चाहनु भएको छ भने उठाउनुहोस्, होइन भने दुष्टको परीक्षामा नपार्नुहोस्, पन्जामा नपार्नुहोस् पिता, उहाँलाई जीवन दिनुहोस् भनेर परमात्मासँग बिन्ती पुकार गरेँ। जुन समयमा बिन्ती पुकार गरेर प्रार्थना अन्य भाषा गर्न लागेको थिएँ, त्यसै समय मेरो मम्मीलाई बमिट भएर 15-20 दिनबाट लडेको शरीरलाई परमात्माले भलाचङ्ग बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमात्माले भन्नुभएको छ, मेरो धार्मिकतामा म तँलाई स्थापित गर्नेछु, अत्याचार तँबाट टाढा रहनेछ, डर तँमा हुने छैन, त्रास तँबाट टाढा रहनेछ। जसले तँलाई हानि गर्छ नि त्यसलाई नै मैले हानि गरिसकेँ। तेरो जीवनमा जुन समस्याहरू पनि ल्याएको छ नि त्यो समस्या मैले त्यसको जीवनमा फिर्ता गरिसकेँ भनेर परमात्माले भन्नुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा दुष्ट आत्मा शैतानले हामीलाई एकदमै अत्याचारमा पारेको थियो भने आज परमेश्वरले हामीलाई अत्याचारमा परेकाहरूलाई पनि उठाउने शक्ति सामर्थ्य पिताले हामीलाई दिनुभएको छ र हरेकको आत्मामा भएर पिता हजुरले काम गरिसक्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो भाइ बहिनी पनि अहिले ईश्वरको आत्मा भएर बाहिर जानुभएको छ। मेरो भाइको पनि कोरियाको सफल बनाइदिनु भएको छ पिता परमेश्वरले। मेरो बहिनीको पनि जापानको एकदमै सफल बनाइदिनु भएको छ। हिजोको दिनमा परमेश्वरलाई नचिन्दा कति दुःख कष्ट त्यो घरमा कहिल्यै पनि शान्ति थिएन। जुन दिनबाट परमेश्वरलाई चिन्यौँ अहिले एकदमै स्वर्गको सुख शान्ति आनन्द पिताले दिनुभएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले पसल गरेको छु गैरापाटनमा। त्यो पसल 2 वर्ष भयो। त्यो पसल गर्ने क्रममा चाहिँ म एक दिन सुतिरहेको थिएँ। मैले म्याम हजुरसँग नि आएर भनेको थिएँ, म्याम हजुर मैले यस्तो यस्तो गर्दैछु भनेर। म्याम हजुरले ईश्वरलाई धन्यवाद भन्नुभएको थियो। त्यसपछि ईश्वरलाई धन्यवाद। त्यसपछि एकदमै म राति सुतिरहेको थिएँ, एकदमै मेरो आत्मामा भएर परमात्मा बोल्नुभयो, आदर सम्मानमा अगाडि बढ भन्नुभयो। त्यसपछि पितासँग मागेँ, आदर सम्मान बढाएँ, त्यसपछि गरेँ। त्यसपछि केही समयपछि त त्यो 12 वर्षसम्म नढलेको र्याक त मेरो पुरै टाउको माथि ढलेको, तर पनि पिता परमात्माले मलाई एकदमै चोट लाग्न दिनु भएन। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धेरै समयपछि आज म उठेको छु, केही भुलचुक भए क्षमा गरिदिनु होला। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ तिनीहरूसँग यो चिन्ह हुनेछन्, तिनीहरू नयाँ भाषा बोल्नेछन् भन्नुभएको छ। आज परमेश्वरले हामीलाई शक्तिशाली अन्य भाषा दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। रोगीहरूमाथि हात राख्नेछन्, निको पार्नेछन्, सर्पहरू समात्नेछन्, विषालु चिज पिए तापनि तिनीहरूलाई हानि हुने छैन भनेर परमेश्वरले भन्नुभएको छ। साँच्चै नै आज हरेक शैतानका युक्ति, जस्तासुकै युक्तिसँग पनि लड्न सक्ने शक्ति सामर्थ्य पिताले हामीलाई दिनुभएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अरूको खुबीलाई हेर्नुहोस्, अरूको कमजोरीलाई नहेर्नुहोस्। जब अरूको कमजोरी केलाउनुहुन्छ नि तपाईँ आफै गिर्नु भएको हुन्छ। जब अरूको खुबीलाई हेर्नुहुन्छ नि परमेश्वरले पनि हजुरलाई धेरै माथि उठाउनु भएको हुन्छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हाम्रो सर म्याम हजुर हामी सामु उपस्थित हुनुहुन्न, तर पनि उहाँ नभए पनि उहाँहरू हाम्रै पासमा हुनुभएको जस्तै गरेर हामी महिमा गर्यो भने परमात्माले अझै धेरै हामीलाई आशीर्वाद बढाउनुहुन्छ, बढाइसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले मेरो जीवनमा गर्नुभएको कार्यले हजुरहरूको जीवनमा पनि फलभन्दा आशिष दिइसक्नुभयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो भाउजू आज यहीँ आउनुभएको छ। मेरो भाउजूलाई एकदमै मिन्समा एकदमै प्रब्लम थियो, हस्पिटल जाँदा लामा धामी गर्दा पनि निको भएको थिएन। 3 दिन सम्म एकदमै बिस्तारामा लड्नु पर्थ्यो कि मुडेको लडेको मुढा जस्तै हुनुहुन्थ्यो। एक दिन परमात्माको आत्मा भएर म र भाउजूसँगै अन्य भाषा गर्ने परमात्माले समय दिलाउनु भएर त्यसै दिन परमात्माले मेरो आत्मा भएर भाउजूको निम्ति प्रार्थना गर्नु भएर ईश्वर बोल्नुभयो, अबको दिनबाट हजुरलाई यो समस्या हुने छैन भनेको। साँच्चै नै भोलिपल्ट भाउजू मिन सुन्नुभयो, उहाँलाई केही पनि समस्या छैन के। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ तिनीहरूले मैले भन्दा पनि ठुला ठुला काम गर्नेछन् भनेर भन्नुभएको छ। जुन दिनबाट हामीले रोमी 10को नइन्कार गऱ्यौँ त्यो दिनबाट परमेश्वरको आत्मा हामीसँग छ। अब मद्वारा हुने कामहरू हजुरद्वारा पनि भइसक्यो। हजुरहरूले पनि मन बढाउनुहोस्, परमेश्वरसँग विश्वास माग्नुहोस्, परमात्मासँग जे माग्यो त्यही दिनुहुन्छ। असल कुरा माग्नुहोस् त परमात्माले हरेकको इच्छा चाहत पुरा गरेर मसीहमा पुरा गरिसक्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरको गवाई वचन बोल्ने क्रममा कुनै घटी कमी भए क्षमा गरिदिनु होला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र हाम्रो सर हजुर म्याम हजुरको लागि जोरदार तालीले सुसम्मान व्यक्त गर्न चाहन्छु। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो नानुलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।